आर्मीमा 9 वर्ष काम गर्नुभयो, जागिर खानुभयो, तर किन छोड्नुभयो बिचैमा?
यसको कारण चाहिँ दुईवटा मात्र छ। फेरि एउटा नछुङ भएको कारणले पनि एक, म साकेलामा हाम्रो साकेला अथवा भूमि पूजामा अथवा साकेला पूजामा म नपुगी नहुने। अहिले पनि लगभग तपाईँको चाहिँ 100देखि 150, 150देखि 200 घर चाहिँ मैले अब चाहिँ उभौली धिरीलाम भन्छ हाम्रो भाषामा, धिरीलाममा चाहिँ मैले 200 घर जति चाहिँ हुइलुङ भन्छ, हुइलुङ हान्नुपर्छ। 2400 रुपियाँ पाइन्थ्यो। त्यो सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै अब तपाईँको चाहिँ मैले किन पिता पुर्खाहरूलाई यतिखेर हामी पिता पुर्खाहरूलाई पितृ अथवा पितृ बुझाउने भन्छ। पितृ भनेको पुर्खाहरू हुन्। 3वटा चुला छैन भने उहाँको घरमा 3वटा चुला छैन भने उहाँको राई भन्नुको अस्तित्व छैन। किनभने हामी किराँती हौँ, हाम्रो घरमा 3वटा चुला हुन्छ। तीर्थधाम भने पनि देवी देउराली भने पहिला हामीलाई पुग्यो, तपाईँले जोगाइदिनु भयो, हामीले भन्दा पहिले अब तपाईँलाई हामीले दिएको छौँ, अब हामीलाई कुनै पनि रोग र व्यापी नलागोस् होइन अब भनेर चाहिँ हामी उहाँहरूलाई पहिले भन्छौँ नि, नयाँ धान चढाउने, नयाँ चढाउने भन्छ नि। भन्नुको अर्थ यो हो कि अब हामीले उत्पादन गरेको चिज अझै पिता पुर्खाहरूलाई दिएर चाहिँ हामी खाने चलन। छातीमा पोल्ने ज्वालाहरूलाई हेर्छु म देख्दिनँ, सधैँ नै आउने त्यो तिम्रो यादलाई बिर्सन सक्दिनँ। व्यवसायमा छु, व्यवसाय पनि निरन्तर दिन्छु। अहिले म खोटाङ यातायात प्रणालीमा छु र यसको पनि एउटा खोटाङ यातायात प्रणालीको पनि हामी चाँडै नै रेकर्डिङ गर्दैछु म। अब मेरै शब्दमा मैले यो गीतहरू बनाउँदैछु र मेरै कम्पोजमा हुन्छ सायद। खोटाङ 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 यातायात, राम्रो यात्रा भरपर्दो सुरक्षित सधैँ हाम्रो साथ भन्ने मैले एउटा गीत बनाइरहेको छु। र अरू जस्तै म राजेश पाल दाई, शान्तिराम अङ्कलहरू जस्तो उहाँहरूको पछि पनि म त्यत्रो माथि पुग्नुपर्छ, चर्चित हुनुपर्छ भन्ने छैन। जब
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलेचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले एकजना प्रतिभालाई, एकजना कलाकारलाई योभन्दा पनि अलिकति फरक, उहाँ विशेष गरी नक्छुङ पनि हुनुहुन्छ। किराँती राई किराँती कल्चरमा अथवा राई किराँती भाषामा नक्छुङ भनेको धामी अथवा बिजुवा, विशेष गरी व्यवसाय पनि हुनुहुन्छ। उहाँ बस व्यवसायी, यातायात व्यवसायी पनि हुनुहुन्छ र काठमाडौँ दिक्तेल, दिक्तेल टु काकडभिट्टा लगायतका ठाउँहरूमा उहाँको बस चाहिँ, उहाँको यातायात, उहाँको बस चाहिँ सञ्चालनमा रहेको छ। हजुर, यही विविध विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यति बेला चाहिँ हामी गायक अथवा नक्छुङ धनीराम राईलाई स्वागत गर्न चाहन्छु। धनीरामजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
होइन, व्यवसायी हुनुहुन्छ। योभन्दा पहिला चाहिँ हामी कलाकारिताको कुरा गरौँ। तपाईँले आधा दर्जनभन्दा बढी गीत सङ्गीतहरू बजारमा ल्याइसक्नु भएको छ र अहिले पछिल्लो समय पनि गीत रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ। कस्तो गीत रेकर्ड गराउँदै हुनुहुन्छ?
अहिले चाहिँ अब मैले पहिले लोक आधुनिक गरेँ, त्यसपछि लोकदोहोरी गरेँ। अब चाहिँ मैले एउटा आधुनिक टाइपको टुयु जस्तै मैले अमिता राई बहिनीलाई, त्यसमा चाहिँ अमिता चामलिङलाई गाउने मौका दिने भनेको छु र बहिनीसँग पनि कुरा भएको छ। यसको एरेन्जर चाहिँ राजु कार्कीज्यू र यसको शब्द सङ्गीत अथवा लय सङ्कलन मेरो आफ्नै रहनेछ र मैले आफैले गरेको छु। यो चाहिँ अलिकति आधुनिक, अलिकति प्रेमबद्ध गीत जस्तो चाहिँ छ यो गीत अहिलेको चाहिँ। हजुर।
हजुर, विशेष गरी तपाईँ धेरै चाहिँ लोकगीतहरूमा अथवा लोकगीतहरू बढी गाउनुहुन्छ।
हजुर, म किनभने अलिकति आफ्नो लोक संस्कृतिलाई जोगाउनको निमित्त चाहिँ म लागेको एउटा व्यक्ति हो र मैले सानैदेखि लोकगीत मन पराउने, लोक आधुनिक, अब शम्भु राई, जितेन दाई लगायत पूर्वेली हाम्रो शान्तिराम अङ्कलको लगायत त्यस्तो गीतहरू पहिलेदेखि नै सुन्दै हेर्दै आएको र पार्वती सरला दिदीहरूले गाउनुभएको गीतहरू सुन्दै आएको। मलाई पूर्वेली भएको कारणले पनि होला सायद सम्भवतः मलाई पूर्वेली लोक आधुनिक नै सबैभन्दा बढी मनपर्छ मलाई।
मनपर्छ।
हजुर।
हजुर, तपाईँको अपकमिङ रेकर्ड हुँदै गरेको गीत चाहिँ एकपटक हामी सुनौँ, त्यसपछि कुराकानी अगाडि जोडौँ।
हुन्छ, यो गीत चाहिँ अलिकति लो हाईमा छ, अलिक थोरै म गाइदिन्छु यसलाई चाहिँ है। आउँछु भनी पर्खी बसे तिमी आइनौ, लाउँछु भन्थ्यौ चोखो प्रीति किन लाइनौ, आउँछु भन्थ्यौ पर्खी बसे किन आइनौ, लाउँछु भन्थ्यौ चोखो प्रीति किन लाइनौ। अप्ठ्यारोमा पर्यो कि दोधारमा पर्यो, कि त मेरो माया अझैदेखि मार्यो, कि त मेरो माया अझैदेखि मार्यो, आउँछु भन्थ्यौ पर्खी बसे तिमी आइनौ। धन्यवाद।
निकै मिठो पूर्वेली गीत सुनाउनु भयो। यो चाहिँ डुएट हो कि एकल हो?
डुएट छ यो चाहिँ। मैले अथवा चाहिँ अरू केटाले सुरु गर्छ, केटीले त्यो गाउँछ, लास्टमा चाहिँ त्यो इन्डिङ छ, त्यो शब्द इन्डिङ गरिसकेपछि चाहिँ त्यसमा चाहिँ डुएट हुन्छ दुईजनाकै। त्यो पछि जुन उच्चारण गरिएको छ हाईबाट लोबाट हाईमा झारिएको छ, हाईबाट लोबाट हाईमा लाँदा चाहिँ केटी र केटाको डुएट त्यसमा चाहिँ मैले गरेको छु। त्यो चाहिँ अब हेर्नै बाँकी छ, सुन्नु बाँकी छ। हजुर हजुर।
हजुर, तपाईँले आधा दर्जन जति गीतहरू चाहिँ बजारमा ल्याइसक्नु भएको छ। यो गीत सङ्गीतमा किन लाग्नु भएको, अथवा एउटा रहर हो, अथवा कोहीबाट इन्सपायर हुनुभएको थियो, अथवा के खास के छ त्यस्तो?
यो रहर पनि होइन मेरो, र यो बाध्यता पनि होइन। एउटा कुरा के हो भने मान्छेको मनदेखि आत्मादेखि नै त्यो चाहिँ एक किसिमको चाहिँ मन हुँदो रहेछ क्या। लगभग मैले 2053 सालदेखि गाउन सुरु गरियो। मैले पहिले पनि जस्तै अब रेवत राई गायक, अब रेवत ऊ मेरो क्लासमेट, सचिन, यिनीहरूलाई उहाँहरूलाई अथवा ऊ मेरो साथीहरू हो, अनि उनीहरूलाई पनि मैले गाउनु चाहिँ अब सचिन 7 क्लाससम्म ऊ नाच्ने मात्र नगाउने, उसलाई मैले चाहिँ एउटा स्कुलमा सरस्वती मावि हामी चाहिँ पढेको मान्छे हो, उसलाई चाहिँ गाउनुपर्छ भन्ने प्रेरणा दिने व्यक्ति म पनि हो। एउटा ट्र्याकमा गीत गाउनुपर्छ भने म चाहिँ नाच्नुभन्दा पहिलेदेखि गाउनु रुचाउने मान्छे। मैले 53 सालदेखि यो विभिन्न शिक्षा दिवस, बाल दिवस, यी गीत यस्ता अत्याधिक कार्यक्रममा चाहिँ गाउने व्यक्ति म आफै प्रायः लेख्थेँ। मैले गीतहरू म आफै अहिले आफै लेख्छु, आफै कम्पोज गर्छु, आफै गाउँछु होइन। त्यो भएको कारणले पनि मलाई सानैदेखि चाहिँ एउटा रुचि भएकोले मनैदेखि लागेकोले मैले अहिले चाहिँ गाउँदै आएँ। सायद सम्भवतः अब साथीहरूसँगै पुग्थेँ होला अलिकति। म चाहिँ फेरि बिचमा एउटा देशले मागेको बेला म एउटा नेपाल आर्मी अथवा म नेपाल आर्मीको जागिर पनि मैले 9 वर्ष 2061मा जागिर खाएँ। त्यसपछि 2070मा म उपादान निस्किएको हो। त्यो बिचमा 9 वर्षको ग्याप भयो कि साथीहरूसँग छुट्नुको एउटा, उनीहरू अब माथि नै पुगिगए, आफू चाहिँ एउटा पल्टनभित्र भएको हैसियतले नाताले, पल्टनी एउटा जागिरको नाताले म बाहिर फिल्डमा देखिन सकिनँ। त्यो मेरो चाहिँ अब लेखेकै भन्नु पर्ला, जति आफूले लेखेको छ त्यति मात्र भोग्नुपर्छ। त्यो चाहिँ मलाई म त्यस्तो ठान्छु। आफूले जति आफूलाई जुरेको छ त्यति मात्र पाउने हो, त्योभन्दा बढी पाइँदैन। अब साथीहरू त्यो ठाउँमा पुग्यो भन्दैमा म पनि त्यो ठाउँमा पुग्नुपर्छ भन्ने छैन होइन। त्यो चाहिँ अब जति आफूले सकिन्छ, आफ्नो क्यापेसिटी छ त्यति नै गर्ने हो जस्तो लाग्छ मलाई। र मैले गीत सङ्गीत चाहिँ सानैदेखि नै मैले गाउँदै हजुर आएको।
जस्तै तपाईँ नेपाल आर्मीमा 9 वर्ष काम गर्नुभयो, जागिर खानुभयो, तर किन छोड्नुभयो बिचैमा?
यसको कारण चाहिँ दुईवटा मात्र छ फेरि। एक, नेपाल आर्मीमा तपाईँको चाहिँ जागिर खाइसकेपछि ट्रेनिङ बढी होइन, एकदम टाइमिङ नमिल्ने, एउटा नछुङ भएको कारणले पनि। एक म साकेलामा, हाम्रो साकेला अथवा भूमि पूजामा अथवा साकेला पूजामा म नपुगी नहुने। अहिले पनि लगभग तपाईँको चाहिँ 100देखि 150, 150देखि 200 घर चाहिँ मैले अब चाहिँ उभौली धिरीलाम भन्छ हाम्रो भाषामा, धिरीलाममा चाहिँ मैले 200 घर जति चाहिँ हुइलुङ भन्छ, हुइलुङ हान्नुपर्छ।
हुइलुङ भन्नुपर्छ।
अहिले अब बाजे पनि योभन्दा अगाडि वर्ष हुनुहुन्थ्यो, अब यो वर्ष चाहिँ अस्ति भर्खरै खस्नुभयो बाजे पनि, 2 महिना जस्तो भयो। भनेपछि अब सम्पूर्ण कारोबार चाहिँ मैले सम्हाल्नुपर्छ। जिम्मेवारी वहन बढेको छ र त्यो वहन गर्नु चाहिँ सक्नुपर्छ। नछुङ अहिले दिन प्रतिदिन लोप हुँदै गइरहेको छ, यसलाई जगेर्ना गर्न पनि अत्यन्त चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। अहिले हामी जस्तो युवाहरूले कतिपय त अब नछुङ गाउँमा छैन, यो नछुङलाई कसरी जोगाउने भन्नेतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ मैले पनि अब पहल गर्नुपर्छ एउटा नछुङ भएको हैसियतले, त्यो पनि हो। अनि दोस्रो कुरो जागिर छोड्नुको कारण चाहिँ जागिर 20 वर्ष भयो उपदान, जागिर 20 वर्षमा नै उपदान निस्किनु पर्दा चाहिँ अलिकति अब 2700मा नेपाल आर्मीमा जागिर खाँदा म 2061 सालमा नेपाल आर्मीको जागिर 2700 थियो, मैले पाउने भनेको 2400 300 रुपियाँ सन्चय कोष काटेर 2400 रुपियाँ पाइन्थ्यो। त्यो सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै अब तपाईँको चाहिँ मैले 70 सालमा छोड्दाखेरि एउटा लेस नायकको अथवा म लेस नायकमा निस्किएको मान्छे, त्यो चाहिँ तपाईँको चाहिँ जम्मा 13,500 रुपियाँ उपदान।
उपदान
त्यतिखेरको चाहिँ अब कर्चा चाहिँ अब रामचन्द्र कार्कीज्यू हुनुहुन्थ्यो त्यतिखेर। अनि तत्कालीन सेनापति चाहिँ उहाँहरू आएर तिमीहरू जागिर खान्छौ भने खाऊ, नत्र यसरी तपाईँहरूलाई चाहिँ हामीले उपदानको चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ भनिसकेपछि हामी कतिपय त्यतिखेर हाम्रो नै पहिलो नै हो टोली नेपाल आर्मीमा इतिहासमा उपदान निस्किने व्यक्तिहरू नै हामी नै पर्छौँ जस्तो लाग्छ मलाई।
निस्किनु भयो।
किनभने
हजुर हजुर, जस्तै तपाईँले अघि छौवाको कुरा गर्नुभयो नि होइन, हुइलुङको कुरा गर्नुभयो होइन, यो हुइलुङ भनेको खास के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
ठिक छ, यो हुइलुङ भनेको हाम्रो एउटा किराँतीहरूको धिरीलाम भन्छ, उभौली उधौली बनाउने नै वास्तवमा हाम्रो जब पनि उभौली भन्छौँ हामीले, किन पिता पुर्खाहरूलाई यतिखेर हामी पिता पुर्खाहरूलाई पितृ अथवा पितृ बुझाउने भन्छ, पितृ भनेको पुर्खाहरू हुन्। अनि हामीले चाहिँ 3 चुलामा पूजा गर्छौँ। हामी किराँतीहरू अहिले पनि म राई हो भनेर जसले गर्वको साथ भन्न सक्नुहुन्छ, उहाँको घरमा 3वटा चुला छ भने मात्र म उहाँहरूलाई राई भन्न चाहन्छु। यो सन्देश जाओस्, किनभने 3वटा चुला छैन भने उहाँको घरमा 3वटा चुला छ भने उहाँको राई भन्नुको अस्तित्व छैन। किनभने हामी किराँती हौँ, हाम्रो घरमा 3वटा चुला हुन्छ। तीर्थधाम भने पनि, देवी देउराली भने पनि, जुनसुकै मठ मस मन्दिर जेसुकै होस्, देवी देव जुन जुन चाहिँ हामीले मान्छौँ त्यो भनेकै हाम्रो 3वटा चुला हो। त्यो 3वटा चुलामै हाम्रो पिता पुर्खाहरूलाई पुज्ने। जस्तै अब यतिखेर धिरीलाममा अथवा उभौली अथवा हुइलुङमा चाहिँ हामीले के गर्छौँ भने पिता पुर्खाहरूलाई ल अब पानी पारिदेऊ, हामी अहिले अब खेती लाउँदैछौँ होइन, यो खेतीलाई जोगाइदिनुहोस्, तपाईँहरूलाई यो जोगाइदिनुहोस्, आँधी हुरी नआओस्, बाढी पहिरो नआओस् होइन, यो चाहिँ हामी बच्नको लागि यो हामीले यस्तो गरेको छौँ भनेर चाहिँ हामीले अब नाग्यो यो ल भनेको चाहिँ नाग राजा नाग रानीलाई हामीले पुज्ने नै धरती माता र आकाश भन्छ, माता र पिता, जस्तै आकाश र धरती, हाम्रो भगवान् नै म धरती मान्छु। अब मान्छेहरू भन्छन् भगवान् भनेको मनमा यो होइन, हामी धरती छ भने, यो पृथ्वी छ भने हामी छौँ नत्र छैनौँ होइन। जति भगवान् मानोस् न, पृथ्वी छ भने हामी छौँ भन्न चाहिँ म चाहन्छु, किनभने मैले बुझेको त्यति। हामीले त्यो चाहिँ त्यो पिता पुर्खाहरूलाई त्यसरी हुइलुङ हान्दाखेरि पनि बल माग्छौँ, उहाँहरूलाई बोलाउँछौँ हामीले नछुङहरूले, हामी नछुङहरूले चाहिँ बोलाएर पिता पुर्खाहरूलाई ल यसरी तपाईँलाई दिँदैछौँ, यतिखेर आँधी हुरी नआइदियोस्, बाढी पहिरो नआइदियोस्, असिना पानी नआइदियोस्, हाम्रो बाली नाली सप्रोस् भनेर चाहिँ हामीले पुज्छौँ। र यो धिरीलाममा र साकेलामा यो हामीले जुन भूमि पूजा अथवा साकेलामा पूजा गर्छौँ। र छिरीलाममा भनेको चाहिँ अब उधौली छवा।
छवा पनि कुरा गर्नुभयो। छवा हान्दाखेरि पनि हामीले चाहिँ अब तपाईँलाई हामीले जे कुरा भनेको थियौँ त्यो कुरा चाहिँ पुग्यो, अथवा अब तपाईँलाई हामीलाई पुग्यो, तपाईँले जोगाइदिनु भयो, हामीले भन्दा पहिले अब तपाईँलाई हामीले दिएको छौँ, अब हामीलाई कुनै पनि रोग र व्याधि नलागोस् होइन अब भनेर चाहिँ हामी उहाँहरूलाई पहिले भन्छौँ नि, नयाँ धान चढाउने, नयाँ चढाउने भन्छ नि। भन्नुको अर्थ यो हो कि अब हामीले उत्पादन गरेको चिज अझै पिता पुर्खाहरूलाई दिएर चाहिँ हामी खाने चलन छ र हामी खान्छौँ। र त्यही नै सबैभन्दा अहिलेसम्मको हाम्रो किराँतीहरूको चाहिँ धिरीलाम छिरीलाम अथवा उधौली उभौली भनेको चाहिँ यो चाहिँ वैज्ञानिकमा पनि आधारित छ। वैज्ञानिकलाई पनि हामीले सिकाएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने जब पनि चरा चुरुङ्गे हाम्रो हरेक चिजमा के चरा चुरुङ्गे देखि लिएर माछा खोला, तपाईँको चाहिँ उभौलीमा अब यतिखेर सबै उभौली लाग्यो, चरा बेसीदेखि लिएर तपाईँको अब लेकतिर लाग्यो, भाषा फेर्दै उकालो लागिरहेको छ, माछा पनि उकालो लाग्छ, हरेक चिज उकालो लाग्ने चिज हो। अब उधौलीमा अब जाडो हुन्छ, जाडो समय फेरि उधौली उसले भाषा फेर्दै अथवा उसले उधौलीमा चाहिँ त्यसरी जान्छ र हामी धिरीलाम छिरीलाम भन्ने चाहिँ हाम्रो नसुङहरूको अथवा हाम्रो किराँतीहरूको र उधौली उभौली मान्ने चलन चाहिँ यसरी आएको हो। हजुर।
हजुर, हामी एकपटक फेरि गीत सङ्गीततिर फर्कौँ होइन। अब कहिले रेकर्ड गर्दै हुनुहुन्छ अर्को चाहिँ?
रेकर्ड मेरो त अब तुरुन्तै हुन्छ। अहिले चाहिँ म हाम्रो राजु कार्की एरेन्जर ज्यूसँग नै संवाद भइरहेछ। अलिकति त्यसमा चाहिँ म्युजिकली अलिक चेन्ज गर्नुपर्ने नै मैले चाहिँ अलिकति अलिक ठट्टौली पाराको बनाएको थिएँ, त्यसलाई चाहिँ अलिकति लोकगीत पाराको पूर्वेली, किनभने म पूर्वे ऐ पनि भने लोकगीत मन पराउने व्यक्ति भएको कारण त्यो टाइपको बनाउने हो कि भनेर चाहिँ म लागिरहेको छु। अब तत्काल हुन्छ। अब आदरणीय दर्शक महानुभावहरूले मेरो चाँडै आउँदैछ, अब त्यो सुनिदिनु होला। पहिले पनि अब पार्वती दिदी, गायिका पार्वती दिदीसँग पनि मैले घर हाम्रो खोटाङ दिक्तेल बजार भन्ने गीत एल्बम बजारमा लिएँ। त्यसै गरी सुनकोसीको तिरैमा भन्ने पनि मैले लिएको छु। अनि त्यसै पाउन पनि सकिनँ तिम्रो जीवनलाई भन्ने पनि गीत लिएको छु। अनि छातीमा पोल्ने जलाहरूलाई भन्ने गीत पनि मैले लिएको छु। योहरू चाहिँ मैले दुईवटा चाहिँ युट्युबमा हालेको छु, अरू चाहिँ भिजुअल बनाएर हाल्ने योजनामा। हजुर हजुर
हजुर, यति बेला एउटा गीत सुनाउनु त कुन सुनाउनुहुन्छ?
हुन्छ। यो अहिले छातीमा पोल्ने जलाहरूलाई भन्ने म यसमा चाहिँ अलिकति मेरो दाई हर्कराज राईको शब्द पनि यसमा छ र मेरो पनि यसमा चाहिँ शब्द छ र यसको चाहिँ सबै लय सङ्गीत नै मेरो हो है त।
ओके, हस्। ओके, हस्।
छातीमा पोल्ने ज्वालाहरूलाई हेर्छु म देख्दिन, सधैँ नै आउने त्यो तिम्रो यादलाई बिर्सन सक्दिन, हो हो बिर्सन सक्दिन, सधैँ नै आउने त्यो तिम्रो यादलाई बिर्सन सक्दिन। छाडेर गयो नौ डाँडा पारी नआउने गरेर, आँखाको आँसु सिद्धियो होला दिन रातै रोएर, हो हो दिन रातै रोएर, आँखाको आँसु सिद्धिनै लाग्यो दिन रातै रोएर। धन्यवाद।
मिठो गीत सुनाउनु भयो यहाँले। हजुर, आगामी दिनहरू पनि गीत सङ्गीतमै निरन्तर लागिरहनुहुन्छ या के गर्नुहुन्छ अब चाहिँ?
म अहिले सरी, मैले व्यवसायमा छु। मलाई कतिपयले प्रश्न गर्छ, त एक धामी एक भ्याउँदैनस् नछुङ, फुक्न नि कुद्नै पर्छ, चिन्ता बस्नु कुद्नै पर्छ, एक गीत सङ्गीतमा लागेको मान्छे गीत सङ्गीत गर्नुपर्छ, एउटा व्यवसाय कसरी तैँले टाइम मिलाउँछस् भनेर हरेक साथीहरूले मलाई यो प्रश्न गर्छ। अनि मैले भन्ने गर्छु, मेरो यो गीत सङ्गीत व्यवसाय र नछुङ भनेको त अब मैले नछुङ भनेको त पाएर लिएको हो, यो कसैले चाहेर पनि हुँदैन, मैले गर्दिनँ भन्दा नि मिल्दैन, यो मैले पाएर आएको चिज हो। र मेरो गीत सङ्गीत भनेको पनि एउटा प्राण हो। यो गीत सङ्गीत बेगर म बस्न सक्दिनँ र म जसरी भने यसलाई टाइम मिलाउँछु होइन। म त्यो भएको कारणले अहिले अब म त्यो अलिकति स्वास्थ्यको कारणले पनि अलिक मलाई रुगाखुर्की लागिरहेछ, चिसो मौसम पहाडबाट आएको यहाँ अलिक मिसिएको कारणले त्यो भएछ। अनि अब मैले चाहिँ गीत सङ्गीत भनेको चाहिँ एकदम म निरन्तर नै दिन्छु होइन। म कतिसम्म मेरो मलाई दामभन्दा पनि नामको आवश्यक छ। होला म अरू जस्तो सुपरहिट हुन नसकौँला, तर म मरेर जाँदाखेरि धनीराम नछुङले पनि गीत गाएको थियो है, गीत सङ्गीत छ है त्यसको पनि भन्ने चाहिँ होस्।
गीत गाएको है।
मरेर जाँदाखेरि हामी केही लाँदैनौँ, तर त्यो हाम्रो कृति अथवा हामीले गरेको जुन नाम छ अथवा हामीले गरेको काम छ त्यो चाहिँ भोलि पर्सि अरूलाई प्रेरणाको स्रोत होस् भन्न चाहन्छु। र अर्को कुरो चाहिँ अब गीत सङ्गीतलाई म निरन्तर दिन्छु र म व्यवसायमा छु, व्यवसाय पनि निरन्तर दिन्छु। अहिले म खोटाङ यातायात प्रणालीमा छु र यसको पनि एउटा खोटाङ यातायात प्रणालीको पनि हामी चाँडै नै रेकर्डिङ गर्दैछु म। अब मेरै शब्दमा मैले यो गीतहरू बनाउँदैछु र मेरै कम्पोजमा हुन्छ सायद। खोटाङ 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 यातायात, राम्रो यात्रा भरपर्दो सुरक्षित सधैँ हाम्रो साथ भन्ने मैले एउटा गीत बनाइरहेको छु। यो पनि सम्भवतः चाँडै बजारमा आउँछ। अनि अरू चाहिँ अब अरू गीतहरू पनि मैले बिस्तारै नै ल्याउँछु म बजारमा।
ल्याउनुहुन्छ। हुन्छ धनरामजी, आफ्नो कुराहरू सेयर गरिदिनु भयो होइन, गीत सङ्गीतको बारेमा कुरा गऱ्यौँ। यहाँको विशेष त मुख्य कुरो त छुट्याउनु भने नक्सुङको विषय, जुन हाम्रो पितृपुर्खाको विषयमा कुराकानी गऱ्यौँ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। गीत सङ्गीत त त्यस पछाडि मात्रै एउटा इन्टरटेनमेन्ट हो होइन, इम्पोर्टेन्ट पार्ट भनेको त हाम्रो जुन पितृपुर्खाकोमै हो। यसको विषयमा कुरा गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई आम दर्शकहरूलाई के भन्न चाहन्छु भने हुन त थोरै अलिकति म के भन्छु भने जति हामी आमाको पेटमा जन्मिनुभन्दा 9 महिना जति सुटिङ गरेको हुन्छ, हामी अहिले प्रदर्शन मात्र हो। जस्तै अब धनीराम नछुङले हरेक चिजमा ओहो यो त अब चाहिँ गीत सङ्गीतमा पनि लागेको छ, व्यवसायमा पनि लागेको छ, राजनीतिकमा पनि लागेको छ, तपाईँको चाहिँ नछुङमा पनि लागेको छ, यो मान्छे जस्तो हुनुपर्छ भन्ने नलिनु होला। र अरू जस्तै म राजेश पाल दाई, शान्तिराम अङ्कलहरू जस्तो उहाँहरूको पछि पनि म त्यत्रो माथि पुग्नुपर्छ, चर्चित हुनुपर्छ भन्ने छैन। जब सबैभन्दा आत्मसन्तुष्टि हुनुपर्छ। आम दर्शकलाई के भन्छु भने सबैभन्दा ठुलो कुरो आत्मा, आफूले आत्मसन्तुष्टि भयो भने सबै सन्तुष्टि भइन्छ। र राम्रो कामलाई सबैले प्रशंसा गरौँ, नराम्रो कामलाई सबैले सल्लाह सुझाव दिउँ भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो दुई शब्द एउटा खोटाङ जिल्ला दिक्तेलमा जन्मिएको एउटा धनीराम नछुङलाई यतिसम्म तपाईँहरूले ल्याइदिनु भएको छ र तपाईँलाई धेरै धेरै मिडियालाई चाहिँ हजुरहरूलाई सिलिचुङ मिडिया र आइएम मिडियालाई मेरो तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै हाम्रो सहकर्मी विनोद भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो इन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो दुई शब्द राखिदिनु भएकोमा। र सारा संसार अहिले यो मिडिया सारा संसारमा युट्युबमा पुगेको छ, सारा संसारलाई पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।